लिपसिङ मिल्दैन, सजिलै चिनिन्छ नि त, होइन? भिडियोको क्वालिटी राम्रो छैन, सजिलै यो केही गडबड छ भन्ने चिनिन्छ नि त,
मैले फर्स्ट टाइम सुने, हजुरहरूले कोइन गर्नु भएको कि साँच्चै टर्म छ यो?
होइन? साँच्चै टर्म छ, साँच्चै टर्म छ।
ए हो, Okay.
Cheap fake is fake content that so easy to भने मतलब अलिक सजिलै
आइडेन्टिफाई।
आइडेन्टिफाई, त्यो एआईको औँलाहरू देख्ने।
आइडेन्टिफाई हुन्छ, होइन? फोटो यसो काटेर राख्यो, होइन, अर्का टाउका लगाएर जोड्दो, त्यो वरिपरि सेतो देख्यो त ट्याक्क होइन। राजा ज्ञानेन्द्रले कु गरे, इन्टरनेट बन्द गर्दै सारा गरे। हामी केही साथीहरू चाहिँ ब्लगिङ दिनका दिन एउटा एउटा गर्नुपर्छ भन्नेमा थियौँ, केही न केही त हाल्नु पऱ्यो, हाम्रो ब्लग त बन्द भयो भन्ने भएर चाहिँ हामीले त्यो बेला चाहिँ न्युजका लागि चाहिँ साथीहरू चाहिँ त्यो अरू न्युजहरू त लगभग लगभग हुन्थ्यो, इन्टरनेसनल न्युजहरू र ओपिनियन पिसेसहरूको लागि चाहिँ केही साथीहरू चाहिँ जहाँबाट इन्टरनेट एक्सेस हुन्थ्यो त्यो बेला युएनभित्र या कुनै एम्बेसीहरूमा चाहिँ गएर न्युजहरू एकजना दुईजना हामीले रिक्वेस्ट गरेर यति कामको लागि चलाउँदैन 10-15 मिनट भनेर रिक्वेस्ट गरेर जानुहुन्थ्यो। त्योमध्ये एकजना साथीलाई चाहिँ हामीले ल यति नोटिस चाहिँ हालिदेऊ न त, उसले पनि लेख्थ्यो ब्लग कि Nepal is close now, will come back when it will open भनेर हालिदिउँ। पछि इन्टरनेट खुलेपछि हेर्दा त त्यो त संसारभरिका ब्लगरले त्यति कोट गरेछन्, नेपालमा के भयो भनेर हेर्न त यस्तो छ अवस्था भनेर देखाउँदा नेपाल is close now भनेर त त्यो त गजब चिज भएछ, होइन?
ए हजुर, हो, त्यो बेलाको भाइरल।
त्यो बेलाको भाइरल भएछ, ऊ पुरै भाइरल पनि यस्तो भाइरल भएछ कि संसारभरि न्युज साइटदेखि लिएर सबैले नै कोट गराएछ। कोअर्डिनेटेड वेमा जसरी मिसइन्फर्मेसन फैलिन्छ, unless they are also using AI to do this kind of thing, एआईलाई यसरी नै ट्रेन गर्न सक्यो कि त्यसले क्रेडिबल सोर्स अफ इन्फर्मेसन र not so credible source of information छुट्याएर जस्ट एउटा आइडिया दियो, तपाईँले केही कुरा लेख्नुभयो, मानिलिउँ यस्तो भएछ मलाई साह्रै चित्त दुख्यो भनेर लेख्नुभयो, त्यो भएको छ कि छैन भनेर उसले डिटरमाइन गर्न नसके पनि कम्तीमा उसले के भन्न सक्ला त भन्दाखेरि नेपालको यतिवटा 100वटा क्रेडिबल सोर्समा मैले हेर्दाखेरि यो बारे चाहिँ मैले देखिनँ है।
आजकल त अब हाम्रो मिडिया कन्ज्युम गर्छौँ इन्टरनेटको थ्रु होइन। अब त्यति बेला त यस्तो इन्टरनेट भन्ने पनि थिएन होला। त्यो 10 मिनट चलाउने भनेको के चलाउनुहुन्थ्यो तपाईँले?
होइन, इन्टरनेट त थियो, होइन, इन्टरनेट नभएको होइन।
ए हजुर।
अब इन्टरनेट महँगो चाहिँ असाध्यै महँगो थियो। The next day within 24 hours that reach almost 300,000 people reach, किनभने जसले देख्यो सेयर गरिरहेछ, 17,000 समथिङ सेयर, होइन?
मिसइन्फर्मेसन त चाँडो सेयर हुन्छ नि त।
अनि त्यसपछि हामीले इन्ट्रेस्टिङली के हेऱ्यौँ भन्दाखेरि how people reacted on it. ए फेसबुकको रियाक्सन त हो नि, नेगेटिभ रियाक्सन गर्ने एकदमै कम मान्छे, लाइक गर्ने एकदमै धेरै, रिपोर्ट गर्ने त 14-15 जना मात्रै छन् 3 लाखमा।
के लाग्छ भन्दाखेरि टेक्नोलोजी सँगसँगै मान्छेले पनि कोलाबोरेट गर्नुपर्छ क्या यो हुन्छ नि फाइट गर्नलाई चाहिँ होइन। अब यो मान्छेलाई कोलाबोरेट कसरी गराउने भन्ने कुरामा जस्तो एउटा टेक्निकल्ली आइडिया चाहिँ।
अहिलेसम्म चाहिँ अब मैले जुन भने मतलब एआईको जति कुरा गर्छु, म एआई साइन्टिस्ट होइन, एआई मेरो ठुलो चाहिँ एआईमा म के पनि जान्दिनँ, गफ गर्न जान्छु, होइन। तर मैले अहिलेसम्म जर्नलिस्टलाई भन्यो भने एआईले आजको मितिसम्म जर्नलिस्टको लागि इन प्रोडक्ट दिँदैन, कसैको लागि पनि दिँदैन होला सायद, तर सजेस्टिभ प्रोडक्ट चाहिँ दिन्छ।